हतियारबाट शान्ति आउँदैन, ट्याब्लेटबाट स्वास्थ्य बन्दैन, न हामी शरीर हौँ न हामी मन हौँ। पुरानो माइन्डसेटलाई त चेन्ज गर्नुपर्ने नै थियो। ड्राइभिङ फोर्स के हो भन्ने कुराले फरक पार्छ कि हामीलाई यस्तो नोकर चाहिएको छ। फ्रिडम भनेको स्वेच्छाचारिता होइन, कस्तो होला भन्ने आकलन भन्दा पनि कस्तो हामी देख्न चाहन्छौँ कि तिमी बुढाखाडाहरूले अहिले खासै राइटली हामीलाई चाहिएको चिजहरू चाहिँ दिन सकेन। जसरी हिरोसिमामा र नागासाकीमा जुन बम खस्यो त्यसपछि सबैभन्दा बढी पछुतो कसैलाई थियो भने अल्बर्ट आइन्स्टाइनलाई भयो। जहिले पनि समाजमा दुई खालको एउटा सङ्घर्ष त चल्दो रहेछ। एउटा चाहिँ के भन्दाखेरि पुरानो संरचना जो सामाजिक सांस्कृतिक शिक्षाले बढी गाइड गरिरहेको हुन्छ भने दोस्रो त्यसलाई परिवर्तन चाहने, त्यसमा आमूल परिवर्तन चाहने एउटा क्रान्तिकारी धार त चलिरहेको हुन्छ। त्यसैले समाजमा जहिले पनि दुई धार त चलिरहेको हुन्छ। तर नेपालमा अहिले विशेष अवस्थामा एउटा विशिष्ट अवस्था चाहिँ बन्न गयो। विशेष गरी यो जेनजी आन्दोलन, योभन्दा अगाडि हुन त नेपालमा 2046 सालबाट राजनीतिक परिवर्तनहरू भए। 46 सालमा एउटा परिवर्तन भयो, 2062 सालमा एउटा परिवर्तन भयो, हैन। परिवर्तन हुने क्रममा विभिन्न खालका अवयवहरू आए। जस्तो पहिला एउटा माओवादीले क्रान्तिकारी धार भनेर चाहिँ चलायो, त्यसपछि फेरि गणतन्त्रको कुराहरू उठ्यो, हैन। आन्दोलनमाथि आन्दोलन, परिवर्तनमाथि परिवर्तन हुँदै गयो। तर जनताले खासै राम्रोसँग चाहिँ त्यो तहगत पिँधको मान्छेले राम्रो सेटिस्फाइड हुने तरिकाले काम नभएको हुनाले फेरि एउटा जेनजेड मुभमेन्ट चल्यो, हैन, जो चाहिँ शासकीय स्वरूपमा र त्यसपछि शासन व्यवस्थामा र भ्रष्टाचारमा जुन तरिकाको व्यथिति आइरहेको थियो त्यसको अगेन्स्टमा देखा पर्यो, हैन। त्यस आधारमा यो मुभमेन्ट चाहिँ चल्यो। त्यसैले नेगेसन गर्ने परम्परा त सुरुदेखि नै चलिरहेको छ। तर यसको आधारभूत पक्ष हेर्दाखेरि चाहिँ जहिले पनि समाजमा के हुँदो रहेछ त भन्दाखेरि मूल लडाइँ चाहिँ राजनीतिक लडाइँ होस् या आर्थिक लडाइँ होस्, यो उत्पादन र उत्पादक र उपभोक्ता वर्गको बिचकै लडाइँमा पर्दो रहेछ। सो यस अर्थमा हेर्ने हो भने यो समाजलाई हामीले दुई तरिकाले विश्लेषण गर्न सक्छौँ। एउटा त उपरी तहमा, उपरी तहमा हेर्ने हो भने दुईटा कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा छ। एउटा त अघि तपाईँले भने जस्तै पुस्तान्तरण, हैन, कि समाजमा पहिला जुन आउटडेटेड जुन स्ट्रक्चरहरू थियो अब त्यो चाहिँ रेलेभेन्ट छैन। किनकि अहिले जसरी एआईले, आइटीले जसरी टेक्नोलोजीमा जस्तो तरिकाको परिवर्तन आयो, यसलाई एड्याप्ट गर्ने खालको सोसाइटी जुन जसरी अब पुस्ताले नयाँ चिजहरू खोजिरहेको छ, हामीले सप्लाई गरेको एन्सर चाहिँ पुरानो भइरहेको छ। यस अर्थमा त्यत्रा दिग्गज दिग्गज पार्टीहरू जस्तो माओवादी, हैन, एमाले, काङ्ग्रेस जस्ता पार्टीहरू, ठुला ठुला पार्टीहरू जो लामो समयदेखि 2007 सालदेखि स्थापित भएका पार्टीहरूले पनि यसरी न्यूनीकरणमा आउनु पर्यो। यस अर्थमा के चाहिँ देख्न सकिन्छ त भन्दाखेरि पार्टीहरूले आफ्नो भूमिकामा पनि परिवर्तन ल्याउनु पर्ने देखियो, उनीहरूले आफ्नो इन्क्लुसनमा पनि, हैन, आफ्नै पार्टीका कार्यकर्ताहरूमा पनि कस्ता खालका मान्छेहरूलाई अब ल्याउनु पर्दो रहेछ त भन्ने कुराहरूको सेन्समा पनि एउटा ठुलो इन्साइट चाहिँ उपलब्ध भइरहेको छ भने दोस्रो चाहिँ सोसाइटी रियली कसरी चलिरहेको छ यो डाइनामिक्स वाच गर्नको लागि यो एउटा ठुलो परिघटना हो। यो वास्तवमा भन्यो भने यदि हामीले यसलाई राम्रोसँग एनालाइसिस गर्ने हो भने थुप्रै कुराहरू पत्ता लगाउन सकिन्छ र यसले एउटा विनिर्माण गरिदिएको छ। पुरानो संरचना जुन छ त्यसलाई एउटा राम्रोसँग विनिर्माण गरिदिएको छ। यसले सामाजिक सांस्कृतिक शिक्षाको जुन तह थियो त्यसलाई चाहिँ रिस्ट्रक्चरिङ गरिदिएको छ। यस अर्थमा हामीले यसलाई हुन त यो आन्तरिक रूपमा यो परिवर्तन चाहिँ एक तरिकाले आइराखेको हुन्छ, बाह्य परिवर्तन नै हो यो। हुन त यसलाई कतिले त क्रान्ति पनि भनिरहेका छन्, तर यो क्रान्ति वास्तवमा भन्यो भने जबसम्म मनुष्यको चेतनामै परिवर्तन आउँदैन तबसम्म त यसलाई क्रान्ति नभन्दा पनि हुन्छ, एउटा विद्रोह भन्न पनि सकिन्छ। तर यो एउटा यस्तो खालको विद्रोह देखा पर्यो, यो विशिष्ट अवस्था छ। यसको विशिष्टीकरण गरेर चाहिँ एनालाइसिस गर्ने हो भने, हैन, जसरी अब पार्टीको संरचना नै नभएको एउटा रासोपा, हैन, जो स्वतन्त्र व्यक्तिहरूको एउटा समूह मात्रै थियो, जहाँ सङ्गठनै बनेको थिएन, त्यस्तो ठाउँमा पनि यसले चुनाव जित्नुले चाहिँ के देखा पर्छ त भन्दाखेरि मान्छे आमूल रूपमा एउटा विशेष खालको परिवर्तन चाहिँ खोजिरहेको रहेछ र कोल्टे फेर्न खोजिरहेको रहेछ, एउटा सकस पैदा भइरहेको रहेछ, हैन। र जुन नेपाली समाजमा अहिलेको जुन युवा पिँढीले जस्तो चाहिरहेको छ त्यो चिजलाई चाहिँ सप्लाई गर्न सकिएको रहेछ भन्ने कुराहरू चाहिँ सायद पुराना पार्टीहरूले पनि सोच्न सके होलान्। र अब हामीले विश्लेषण गर्दाखेरि अलिकति तथ्य र विज्ञानमा जाने हो भने के चाहिँ हेर्न सकिन्छ त भन्दाखेरि जसरी विज्ञानमा परिवर्तन आयो नि, हैन, हामीले 5 वर्ष अगाडि चलाउने मोबाइल र अहिलेको मोबाइलमा धेरै फरक परिसकेको छ, हैन। र जुन टेक्नोलोजी छ, प्रविधि छ, त्यो तरिकाले हामी एआईमा आउँदैछौँ र अब को संसारमा एलन मस्कले भने जस्तै एआईले म्यानेज गर्ने हैन र रोबोटले काम गर्ने स्थितिमा पुरानो माइन्डसेट त काम गर्दै गर्दैन। त्यसैले पुरानो माइन्डसेटलाई त चेन्ज गर्नुपर्ने नै थियो। त्यसैले भनिन्छ, प्राचीन उक्ति फेरि पनि लागू हुन्छ, शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। शिक्षामा व्यापक सुधार त आवश्यकता नै रहेछ भन्ने कुराहरू पनि यसले देखाइरहेको छ। यस अर्थमा यो एउटा गतिशीलताको हैन नमुना पनि हो, यो परिवर्तनको एउटा नमुना पनि हो हैन। आत्यन्तिक रूपमा व्यक्तिको कन्साइन्समा पनि एउटा एक लेभलको परिवर्तन त देखा परिरहेको छ र यसले के भनिरहेको छ त भन्दाखेरि अब नयाँ स्ट्रक्चर चाहिन्छ, नयाँ फ्रेम चाहिन्छ, नयाँ शासकीय रूप चाहिन्छ हैन। र कसरी हुन्छ यो सिस्टमलाई मिनिमम एनर्जीमा काम गर्न सकियोस् भन्ने तरिकाले शासकीय स्ट्रक्चर खोजिरहेका छन् हैन। विदेशमा बस्ने नेपालीहरू पनि हुनुहुन्छ, स्वदेशमा बस्ने नेपालीहरू पनि हुनुहुन्छ, उहाँहरूको बिचमा एउटा हार्मोनियस स्ट्रक्चर कसरी बन्न सक्छ त भन्ने पुरानो स्ट्रक्चरहरू चाहिँ धेरै हिसाबमा काम नलाग्ने भइसकेको रहेछ भन्ने कुराहरू यसले बुझ्न सकिन्छ। जति पनि कानुनहरू थिए, ऐनहरू थिए, नियमहरू थिए, ती सबै चिजहरू एक प्रकारको क्लम्सी भन्छ कि भद्दा स्ट्रक्चर बनिसकेको रहेछ हैन। र अहिले के भनिन्छ भने थ्योरी अफ रिडन्डेन्सी भन्छ कि जुन चिजहरू अनुपयोगी छ त्यसलाई बिस्तारै हटाउन सकिन्छ यदि हामीले त्यसलाई जोड्ने हो भने। जस्तो यसलाई हामीले यसरी पनि जोड्न सक्छौँ, अध्यात्मसित पनि जोडेर जोड्न सक्छौँ। पहिला ऋषिहरूले के भन्नुहुन्थ्यो भने अपरिग्रहको कुराहरू गर्नुहुन्थ्यो हैन, कि जे चिजहरू चाहिँ वर्षभरिमा हामीले उपयोगमा ल्याउन सक्दैनौँ, जस्तो मैले मेरो लुगा मेरो क्लोजेटमा हुनसक्छ, वर्षभरिमा मैले कुनै कपडा युज गर्दिनँ भने त्यो कपडा अबको लागि आउटडेटेड भइसक्यो, किनकि मैले वर्षभरि नै उपयोग गर्दिनँ, विभिन्न सिजनमा उपयोगमा ल्याउँदिनँ भने त्यो चिज चाहिँ आउटडेटेड रहेछ। ठिक त्यस्तै तरिकाले यो राजकीय अहिले जुन जस्तो तरिकाको शासकीय परिवर्तन आयो र जस्तो तरिकाले चाहिँ यसले भोटबाट हामीले जे कुराहरू देख्यौँ यसबाट पर्याप्त मात्रामा हाम्रो एनालाइसिसको लागि थुप्रै डाटाहरू मिलेको छ। र रिडन्डेन्सी मतलब कतिपय चिजहरू गभर्मेन्टका कति चिजहरू चाहिँ फाल्तु भइरहेको रहेछन् त। आज मात्र मैले त्यहाँ बालेन शाहले एउटा इन्स्ट्रक्सन दिएको कुरा सुने हैन कि मेरो फोटो चाहिँ सबै ठाउँमा किन चाहियो र त्यसले बेकारमा कस्ट बढाइरहेको छ। भनेपछि कस्ट बढाउने कति धेरै स्ट्रक्चरहरू रहेछन् र कतिपय ठाउँमा हाम्रो ध्यानै नपुगेका आइटमहरू पनि रहेछन्। सो ध्यान नपुगेका आइटमहरूमाथि अहिले सबैको एउटा जुन इन्टरभेन भयो युवा पुस्ताका सबै वर्गका मान्छेहरूले, जस्तो हुनसक्छ त्यो राजनीति गर्ने मान्छे होस्, कलाकार होस्, समाजसेवाका विभिन्न सेक्टरमा काम गरिरहेका एलिमेन्टहरू हुन्, ती सबै एलिमेन्टको इन्ट्रीले चाहिँ के कुरा देखायो त भन्दाखेरि सोसियल साइन्टिस्ट होस्, इकोनोमिक साइन्टिस्टहरू, यी सबै चिजहरू प्रवेश गर्दाखेरि, सबै खालका व्यक्तिहरू प्रवेश गर्दाखेरि हाम्रो डाइमेन्सन जुन थियो राजनीतिक डाइमेन्सन एउटा सामान्य रूपमा एउटा कर्मकाण्डी खालको थियो। त्यो कर्मकाण्डी स्ट्रक्चरलाई यसले एक प्रकारले त्यसलाई चाहिँ डिकन्स्ट्रक्सन त गरेकै हो। सो अब तर अब शासकीय स्वरूप दिँदाखेरि फेरि हाम्रो दिमागले कसरी काम गर्छ, त्यसलाई फ्रेमिङ कसरी गरेर ल्याउँछन् हैन, र जनताका आवश्यकताहरूलाई पूर्ति गर्नको लागि त्यो विज्ञानमा हामी जान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा त एउटा चुनौतीको विषय नै छ हैन। यसलाई नयाँ रेफरेन्स, नयाँ फ्रेम, एउटा नयाँ भर्टिकल डाइमेन्सन दिन जरुरी छ। यस्तो आधारमा अहिलेको राजनीतिक परिवर्तनलाई हामी हेर्न सक्छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले ल्यान्डस्लाइड कहाँबाट हुन्छ भन्ने कुरा चाहिँ थाहा पाएका चाहिँ हुँदैनौँ, तर ल्यान्डस्लाइड हुनको लागि चाहिँ तयारी भइरहेको हुन्छ। मैले जस्तो हामीलाई एउटा सस्पेन्सन ब्रिज पढाउने सरले भन्नुहुन्थ्यो, यो भुइँच यो जहाँ चाहिँ सस्पेन्सन ब्रिजको जुन जग बनाएका छौँ त्यो जग चाहिँ अलिकति ठुलो स्लिप सर्कलमा फुत्किनेवाला थियो, अब फेलर जोनमा गइरहेको थियो, तर हेर्दा वरिपरि चाहिँ त्यस्तो कजहरू चाहिँ केही देखा पर्दैन थियो हैन। त्यसैले त्यहाँको जो मान्छे छ उहाँलाई हामीले भन्दाखेरि पनि यो तपाईँ स्लिप सर्कलमा हुनुहुन्छ, कुनै बेला ठुलो पहिरो चाहिँ जान्छ, तपाईँ चाहिँ यहाँबाट आफ्नो घर हटाइदिनुहोस्। तर उहाँले मान्नु भएन, किनकि त्यो फेलर देखिएको थिएन। त्यसैले इन्हेरेन्ट कज त नभइकन त्यो काम हुँदैन। त्यसैले हामी वैज्ञानिक ढङ्गले विश्लेषण गर्ने हो भने कज एन्ड इफेक्ट लजबाट हेर्ने हो भने, जस्तो अब मानौँ सपोज त्यो ब्रिज भत्किने बेला कसरी जान्छ त, माथि जसरी जुरेको पहिरो गयो हैन, त्यो जुरेको पहिरो जाँदाखेरि चाहिँ सानो सामान्य ल्यान्डस्लाइड भएको होइन, साना साना ढिस्का फुस्केको होइन, पुरै पहाडै खस्केको, त्यो आन्तरिक कज चाहिँ बनेको हुन्छ।
ती ठिक त्यस्तै तरिकाले अहिले हेर्ने हो भने व्यापक रूपमा हामीले हाम्रा आवश्यकताहरू, हाम्रा चाहनाहरू, जनताका चाहनाहरू, जनताले के चाहिरहेको छ त्यसको राइट डाटा नै एनालाइसिस गर्न नसकेको। जसरी हामीले शरीरमा हाम्रो एनालाइसिस गर्नलाई चाहिँ बेला बेलामा हामीले 6-7 महिनाको फरकमा हाम्रो शरीरमा के भइरहेछ भन्ने कुरा एनालाइसिस गरेन भने हामीले एउटा दुईवटा रोगको आधारमा मात्रै हामीले शरीरलाई विश्लेषण गरिरहेका हुन्छौँ र हामीमा के भइरहेछ भन्ने कुरा थाहा पाउँदैनौँ। अल अफ सडन कहिलेकाहीँ क्यान्सरका बिउहरू देखा पर्छन्, होइन? सामान्य रूपमा म त हिजोसम्म स्वस्थै थिएँ तर आज कसरी क्यान्सर भयो भने जस्तै आश्चर्यजनक ढङ्गले जसरी शरीरमा परिवर्तन भएको हुन्छ त्यस्तै तरिकाको परिवर्तन वास्तवमा राज्यमा भएको हो। राजनीतिक पार्टीहरूले जुन डाटाहरूको आधारमा विश्लेषण गरिरहेका थिए त्यो डाटा इन्सफिसियन्ट थियो। वास्तवमा परिवर्तन सुरुवात भइरहेको थियो। हामीले स्टडी गरेका डाटाहरू, पत्रिकाहरू जे थिए ती एकदमै ट्रेडिसनल टाइपका सामान्य डाटाहरू थिए, तर डाइनामिक्स यस्तो तरिकाले स्ट्रक्चर चेन्ज भइरहेको थियो, त्यो वास्तवमा भन्यो भने आकलन थोरै मान्छेहरूले मात्रै सायद गरे होलान्, होइन? तर जब परिणाम आयो नि र वास्तवमा हामीले खोजेको परिणाम त यो हो, यो तरिकाको फ्रिडम चाहिन्छ भन्ने तरिकाले हुँदाखेरि यो एक प्रकारको ल्यान्डस्लाइड हो। तर त्यो ल्यान्डस्लाइडको तयारी पहिले नै भइसकेको थियो, होइन? त्यो तयारी एकदम यति गर्भमा भएको थियो जसको उहाँहरू कसैले पनि पत्ता लगाउन सकिराख्नु भएको छैन। तर यदि साँच्चीकै सोसियल, अब उहाँहरू आरोपमा हुनुहुन्छ, होइन? जनताले यत्रो धेरै भोट दिइसकेको छ तर यो कुनै संस्थाले, कुनै वैदेशिक हस्तक्षेपले भन्ने एकदम बडा त्यो पनि अझै डाटा सफिसियन्ट छैन। वैदेशिक हस्तक्षेप हो भने कस्तो खालको हस्तक्षेप हो त भन्दाखेरि विदेशमै बसेका नेपाली व्यक्तिहरूले नेपालमा परिवर्तन खोजेको कुराहरू प्रत्याभूति, उहाँहरूले आफ्नो नागरिकताको खोजीदेखि लिएर नेपालसितको उहाँहरूको इन्टरकनेक्सन, विदेशमा पनि उहाँहरूले जुन आफ्नो तरिकाको जीवनशैली बिताइराख्नु भएको थियो, उहाँहरू नेपालमा आउन नसक्नुको पीडा, यहाँको छटपटी, यहाँको गरिबी, बेरोजगारीका विविध समस्याहरू, यी समस्याहरू चाहिँ हामीले एनालाइसिस गर्न नसकेको हो, डाटा पनि राम्रोसँग स्टडी गर्न नसकेको, त्यो पोर पर्फर्मेन्सको कारणले गर्दाखेरि वास्तवमा समस्या भएको। जस्तो नेपालमा अहिले हामीले मौसमविदहरू अहिले त वास्तवमा हुन त हामीले नेपाल विदेशका डाटाहरूबाट पनि हामीले नेपालमा कहिले बर्खा हुँदैछ भन्ने कुरा थाहा पाउन सकौँला, होइन? पहिला पहिला कस्तो थियो त भन्दाखेरि सानो एउटा मिटर राखिन्थ्यो, त्यसको आधारमा अनि विश्लेषण गरिन्थ्यो कि पानी यति पर्छ भन्ने कुरा। तर त्यो यति धेरै रङ हुन्थ्यो कि डाटा कहिले पनि त्यसले राम्रोसँग एनालाइसिस नै गर्न पाउँदैन थियो। त्यसैले हामीले जुन इन्स्ट्रुमेन्टबाट चाहिँ चिजहरू नाप्यौँ ती इन्स्ट्रुमेन्टहरू, मेजरिङ रड्सहरू चाहिँ वास्तवमा भन्यो भने त्यो मानकहरू काम नलाग्ने भएर हो। खास चाहिँ यस्तो ठुलो परिवर्तन हुँदै गइरहेको थियो, असन्तुष्टि बढ्दै गइरहेको थियो, मान्छेको डिरेक्सन, चाहनाको डिरेक्सन पनि चेन्ज भइरहेको थियो, होइन? त्यो चिजहरू चाहिँ विश्लेषण गर्न सकिएन। त्यसैले विदेशी हस्तक्षेप भन्ने जुन एङ्गल छ त्यो एङ्गल वास्तवमा त्यो राजनीतिक हस्तक्षेप होइन, अहिलेको चेतनागत हस्तक्षेप हो वास्तवमा, होइन? कि तिमी बुढाखाडाहरूले अहिले खासै राइटली हामीलाई चाहिएको चिजहरू चाहिँ दिन सकेन। जस्तो जेनजेड आन्दोलनको सुरुवातमा केही समय चाहिँ जस्तो न्युज मिडियामा, होइन, फेसबुक, यो सामाजिक सञ्जालहरूमा जुन प्रतिबन्ध लगाउन कोसिस गरियो, के कुरा बुझ्न सकिएन त भन्दाखेरि यी सामाजिक सञ्जालहरूबाट यत्रो युवाहरूले काम पाइरहेको छ, रोजगारी लिइरहेको छ, आफ्नो तरिकाको इन्टरटेनमेन्ट भइरहेको छ, आफूलाई इन्गेज गराइरहेको छ र उनीहरूले थुप्रै इन्फर्मेसन, ज्ञानहरू, नलेजहरू चाहिँ यसबाट लिइरहेको छ भन्ने कुरा पनि स्टडी भएन। मिडिया भनेको मतलब के हो भने दुई चारवटा ठाउँमा हामीले त पत्रकार के अरे एउटा सानो पत्रिकाबाट अथवा केही चिजबाट, टिभीबाट इन्फर्मेसन पाइहाल्छ नि त भन्ने तरिकाले हामीले आकलन गऱ्यौँ। वास्तवमा युवा पुस्ताका मागहरू के नै छ भन्ने कुराहरू चाहिँ जसरी एउटा घरको मूल्यले आफ्नो नातिले के चाहन्छ भन्ने कुराहरू चाहिँ फाइन्ड आउट गर्न सक्दैन भने त्यस्तै जसरी त्यसले फाइन्ड आउट गर्न सकेन त्यस्तै देशमा भएको हो खास चाहिँ। अब वास्तवमा भन्यो भने हाम्रै नातिहरू, हाम्रै छोराहरू भने जस्तै त हुने मान्छेहरू, होइन, उहाँहरूकै चाहनालाई राम्रोसँग राइटली स्टडी गर्न नसकेका कारणले यो लेभलको ल्यान्डस्लाइड परिणाम आएको। तर अहिले अब त्यो एउटा ठुलो भइसकेपछि अब चाहिँ के गर्न सकिन्छ भने त्यसलाई फेरि रिविश्लेषण गरेर एउटा फेरि नयाँ थ्योरी बनाउन सकिन्छ कि वास्तवमा एक्चुअलमा यो भएको हो भन्ने कुरा। त्यसमा अब सोसियल साइन्टिस्टहरूको दायित्व, सामाजिक समाजलाई स्ट्रक्चर, समाजको स्ट्रक्चर हेर्ने दायित्व, त्यसपछि एन्थ्रोपोलोजिकल हिसाबमा हेर्ने दायित्व, हेल्थको हिसाबबाट हेर्ने दायित्व, जति पनि सोसाइटीका जुन पर्सपेक्टिभहरू छन्, डाइमेन्सनहरू छन्, ती डाइमेन्सनमा चाहिँ अलिकति बिस्तारै डिगिङ गर्न जरुरी छ र यसको रिएनालाइसिस हुन जरुरी देखिन्छ। यदि त्यो भयो भने हामीले अझै राम्रोसँग, अझ राइटली हामीले पर्सिभ गर्न सक्छौँ कि एक्चुअलमा भएको के थियो भन्ने कुरा। अहिलेसम्मको एनालाइसिस इन्सफिसियन्ट चाहिँ छ। भनौँ न, प्रधानमन्त्री अथवा कुनै पनि चिजहरू उसले आफ्नो प्रोग्रेसिभ ढङ्गले स्लो प्रोग्रेसमा पनि केही न केही उपलब्धिहरू त आउन सक्छ, तर यहाँ कुरा बुझ्न नसकिएको कुरा के हो त भन्दाखेरि जुन इन्सफिसियन्सी प्रत्येक व्यक्तिले आफ्नो आफ्नो तरिकाले महसुस गरिरहेको हुन्छ हैन, र जीवनमा आएको जुन एक्लोपना अथवा इन्सफिसियन्सीले भित्र चाहिँ नथिङनेस हुन्छ। अब यसको आन्सर चाहिँ आध्यात्मिक ढङ्गले मात्रै दिन सकिन्छ, दोस्रो ढङ्गले दिन सकिँदैन। हामी वास्तवमा भने जब हामी भित्र डिपली वाच गर्न थाल्छौँ, आन्तरिक रूपमा खोज्न थाल्छौँ, यो खोज्ने क्रममा हामीले के पत्ता लगाउँछौँ त भन्दाखेरि हाम्रो आइडेन्टिटी भन्दा पनि भित्र एउटा सत्ता छ। त्यो सत्ता के को नेचर कस्तो छ भने नथिङनेसमा जान्छ। Not a thing, we are not a thing. हामी वास्तवमा वस्तु होइनौँ, न हामी शरीर हौँ न हामी मन हौँ, तर हामी शरीरका एक्टिभिटीबाट, मनका एक्टिभिटीबाट आफूलाई चित्त बुझाउन खोज्छौँ र आफूलाई भर्न खोज्छौँ। अनि प्रत्येकचोटि भर्न खोज्दाखेरि चाहिँ त्यो भरिँदैन वास्तवमा। त्यो इन्सफिसियन्सीले अनि व्यापक रूपमा कन्टिन्युसली बाहिर चाहिँ त्यसलाई भर्न खोज्ने बनाउँछ र यो कम्पेरिजनमा जान्छ कि सबैभन्दा ठुलो पोस्टमा गयो भने म सायद सेटिस्फाइड हुन्छु कि भन्ने हिसाबमा वास्तवमा प्रधानमन्त्रीको त्यहाँ कुर्सीमा बस्दाखेरि हुने बेनिफिट रियली उसलाई टेन्जिबल थाहा छैन, अहिले पकडमै आएको छैन, तर त्यहाँ पुगिसकेपछि म चाहिँ साँच्चैकै सफिसियन्ट हुन्छु कि भन्ने एउटा लालच हो हैन। माथिल्लोमा टुप्पामा पुगिसकेपछि जहाँ पनि म सेटिस्फाइड हुन्छु भन्ने टुप्पाको खोजी जहाँ पनि हुन्छ हुन त हैन। जस्तो पढ्ने बेला पनि टुप्पाको खोजी, एउटा पिक अथवा पिक रिजोनेन्स हैन। सो यो चाहिँ आन्तरिक रूपमा भइदिएको भए बहुत राम्रो हुन्थ्यो हैन, कि त्यहाँ रिजोनेन्स त क्रिएट गर्न सकिन्छ, तर यो चाहिँ के भयो आउटवर्ड डिरेक्सनमा गयो। त्यसैले आउटवर्ड डिरेक्सनमा जाँदाखेरि के छ त भन्दाखेरि उसले खोजेको चाहिँ खास भन्दैन, त्यहाँ पिक भनेको चाहिँ त्यो सेटिस्फ्याक्सनको पिक हो, तर उसले के अजुम्सनमा पर्यो, त्यो अनक्लियर स्टेट केले बनायो त भन्दाखेरि सायद मैले त्यो भौतिक उपस्थितिमा अथवा पदमा अथवा प्रतिष्ठामा यो चिजहरू बन्न गयो भने I will be sufficient भन्ने हो। तर इन रियालिटी कुनै पनि चिजले तपाईँलाई सफिसियन्ट बनाउन सक्दैन। अध्यात्मले भनिन्छ कि तिमी पहिले नै सफिसियन्ट छौ। खास चाहिँ सफिसियन्ट भएर त्यसलाई रियलाइज गर्न नसकेको कारणले गर्दाखेरि त्यसको एक्सप्लोरेसनले नै त्यसलाई चाहिँ सेटिस्फाइड गराउन सक्छ। सत्य जानिसकेपछि मान्छे सेटिस्फाइड हुन्छ। वास्तवमा सत्य नजान्नुको कारणले गर्दाखेरि एउटा गलत पर्सेप्सन बन्न गयो कि बाहिर कतै कुनै पाइनेकल छ, त्यो पर्टिकुलर पोइन्ट, त्यो पिक भेटाइसकेपछि मैले सुख पाउँछु। अब नेपालमा सबैभन्दा ठुलो चामफुल पद भने के त भन्दाखेरि राष्ट्रपतिमा खासै धेरै छैन, किनकि त्यहाँ पावर एक्सर्साइज गर्न पाइँदैन। सो कहाँ पावर एक्सर्साइज गर्न पाइन्छ त भन्दाखेरि प्रधानमन्त्री। प्रधानमन्त्रीले गर्ने पावर एक्सर्साइज भने के हो त भन्दाखेरि उसले भनेका थुप्रै मान्छेहरूले चाहिँ मान्छन्, स्यालुट हान्छन् होइन, तर उसलाई आन्तरिक रूपमा के थाहा छैन भन्दाखेरि यो स्यालुट वास्तवमा मेरो पोजिसनको कारणले आएको हो, रियल रेस्पेक्ट चाहिँ आएको होइन भन्ने कुरा उसले बुझ्यो भने त वास्तवमा त्यही पदको पनि खासै त्यति धेरै मिनिङ हुँदैन थियो। खानेकुरा त त्यही छ होइन, सामान्य छ, दिनभरि त स्ट्रेसफुल नै हुन्छ खासै, त्यहाँबाट त खासै लेभलको सेटिस्फ्याक्सन हुँदैन। तर यदि अब दोस्रो एङ्गलबाट हेर्ने हो भने फेरि होइन, म चाहिँ रियली सेटिस्फाइड हुने पोइन्ट चाहिँ निष्काम कर्मबाट, सेवाबाट, अन्यको सेवा गर्दाखेरि मलाई आनन्द आउँछ भन्ने पर्सपेक्टिभबाट हेर्ने हो भने त तपाईँले प्रधानमन्त्री बन्नै पर्दैन, सेवाको लागि त अन्य ठाउँबाट पनि जान सकिन्छ होइन। सो जनताको सेवा गर्दै गर्दै गएर कुनै बेला चाहिँ तपाईँलाई चाहिँ जिताएर प्रधानमन्त्री बनायो भने त that is the part of the satisfaction. Otherwise तपाईँ त अनसेटिस्फाइड हुने सम्भावनै छ, किनकि तपाईँले यात्रा नै इन्सफिसियन्सीबाट सुरुवात गर्नुभएको छ, एक्लोपनाबाट सुरुवात गर्नुभएको छ, फियरबाट गरिराख्नु भएको छ र कम्पेरिजनबाट सुरुवात गर्नुभएको छ। यो सामाजिक सांस्कृतिक शिक्षाले जुन भय, जुन असुरक्षा पैदा गरिरहेको छ, त्यसको आधारमा यदि मैले प्रधानमन्त्री खोजिरहेको छु भने त्यो भय प्रधानमन्त्री भइसकेपछि नै कायम हुनेवाला छ। त्यो इन्सफिसियन्सी, अप्राप्त, नपुगेको जस्तो लाग्ने असुरक्षित भावना त प्रधानमन्त्री हुने बेला पनि हुन्छ। तर त्यसको जग यदि म सुरक्षित छु, म पहिले नै यत्तिकै यो सफिसियन्ट छु भन्ने एङ्गलबाट सुरुवात गर्दै गर्दै त्यो प्रधानमन्त्री बन्यो भने फेरि त्यो प्रधानमन्त्रीमा खासै उसले चाहिँ चाम देखेको हुँदैन, सेवामा चाम देखेको हुन्छ र त्यो सेवाबाट चाहिँ उसले आनन्द पाउन सक्छ। त्यसैले यहाँ अब डिरेक्सन कसरी चेन्ज गर्ने भन्ने कुरा छ। जो हामी समाजसेवामा लागेका छौँ, राजनीतिमा लागेका छौँ, हुन त राजनीति वास्तवमा एउटा सेवा पनि हो, तर हामीले त्यो सेवाको डिरेक्सनमा लिइरहेका छैनौँ। यदि त्यो निष्काम कर्मतिर जाने हो भने यसले एउटा फरक खालको सन्तुष्टि दिन्थ्यो, तर त्यसको लागि चाहिँ मरिहत्ते गरेर चाहिँ त्यही पोस्टमा पुग्नु पर्दैन, होइन? पोस्टमा पुगिन्छ अटोमेटिकली भने त्यो अलग कुरा भयो। फेरि दुईवटा कुरा छ हामीलाई, जस्तो केही कुराले चाहिँ ड्राइभ जुन गर्छ नि, खास चाहिँ ड्राइभिङ फोर्स के हो भन्ने कुराले फरक पार्छ। जस्तो मलाई कन्टिन्युसली बाहिर रिसर्च गर्दै एकदम मेटेरियलमा पदार्थमा रिसर्च गर्दै जाने, टेक्नोलोजीमा रिसर्च गर्दै गएँ भने चाहिँ अहिले अब जस्तो हामी कुन ठाउँमा पुगिसकेका छौँ त भन्दाखेरि त्यो अब ब्याक हुने सम्भावना छैन। जस्तो अब एलन मस्कले भनेका छन् कि रोबोटहरूले काम गर्नेवाला छन्, किनकि हामीलाई यस्तो नोकर चाहिएको छ जो खुरुक्क 100% भनेको मानोस्, हरेक मान्छेलाई त्यस्तो चाहिएको छ, किनकि कोही पनि व्यक्तिमाथिको डिपेन्डेन्सी खतरनाक छ, किनकि उसले नमान्न पनि सक्छ भन्ने आधारमा एउटा त टेक्नोलोजिकल डिपेन्डेन्सी हाई हुनेवाला छ, होइन? मैले भन्न बित्तिकै मान्ने खालका मान्छेहरू अथवा मैले भन्न बित्तिकै मान्ने वस्तुहरू मलाई चाहिएको छ। सो यस अर्थमा टेक्नोलोजीले हाई डोमिनेन्स लिनेवाला छ। तर एउटा ड्राइभिङ फोर्स त यो छ जो भौतिकताको तहमा जानेवाला छ, होइन? दोस्रो ड्राइभिङ फोर्स के छ त भन्दाखेरि आखिर मैले त्यो सबै पाएर हुन्छ के, म पुग्छु कहाँ, होइन? मलाई तुरुन्तै अहिले नै अब अमेरिकाको राष्ट्रपतिसित कुरा गर्न सक्ने भएर पनि आखिर त मैले राष्ट्रपतिसित गर्ने कुरा के हो? दाल भात तरकारीको कुरा गर्ने हो कि होइन, के विषयमा मैले कुराकानी गर्ने? सो कुराकानीको तह केमा मैले के त्यो साँच्चै कि त्यसमा मैले आनन्द प्राप्त गर्न खोजिरहेको हो कि? So what is my requirement, मैले खोजिरहेको के हो त भन्ने ड्राइभिङबाट गयो भने चाहिँ फेरि यो टेक्नोलोजीले एउटा काम चाहिँ गर्न सक्छ, यदि मैले साँच्चैकै बुझ्न सकेँ, यो भोगलाई पनि मैले साँच्चैकै बुझ्न सकेँ भने के हुन्छ त भन्दाखेरि भोगेर पनि भोग्न नसकिने विषयहरू चाहिँ रहेछन्। मैले यो जिन्दगीभरिमा जतिसुकै सबै मेटेरियलहरू दिए पनि I cannot, मैले सबै भोग्न सक्दिनँ। अहिले जस्तो मसँग एउटा ल्यापटप छ अथवा एउटा कम्प्युटर छ अथवा मेरो मोबाइल छ, मोबाइलका एप्लिकेसन सबै मैले एप्लाई गर्न पनि सक्दिनँ, सबै रिलहरू हेर्न पनि भ्याउँदिनँ, होइन? भनेपछि मैले कति भोग्न सक्छु र आखिर त मैले भोगेर पनि साध्य छैन भन्ने अन्डरस्ट्यान्डिङ आयो भने के छ त भन्दाखेरि अब दृष्टि कता फर्किन्छ त? मतिर फर्किन्छ। आखिर त म नै सबैभन्दा ठुलो क्रिएसन हो त नि, मभन्दा ठुलो सिर्जना वास्तवमा कोही पनि छैन, होइन? किनकि म मार्फत नै यो संसार देखिएको छ, प्रोजेक्टेड छ। यस अर्थमा गयो भने त म स्वयं नै रहस्यमय विषय छ नि त। सो मैले अब मेरो लागि च्यालेन्ज टेक्नोलोजिकल च्यालेन्ज होइन, म स्वयं जो मान्छे जान्दैछ, जसले प्रविधिको बारेमा जान्दैछ, जसले यस्तो ग्रहको बारेमा जान्दैछ, त्यो सब्जेक्टिभ म्याटर चाहिँ अब इन्ट्रेस्टिङ विषय बन्छ। त्यसैले यदि अब दुईवटा डिरेक्सन छ कि अब हामीले सो जुन चार्म क्रिएट गर्न खोजिरहेका, जुन मिस्ट्री जान्न चाहिरहेका छौँ, होइन? अहिले जेनजेड पुस्ता पनि हरेक चिजको मिस्ट्री जान्न चाहिरहेको छ, प्रविधिको होस्, राजनीतिको होस्, अनेक सोसियल डाइमेन्सनको होस्, they want to do something new. तर न्यू भनेको के हो त, होइन? न्यू आफैभित्रको न्युनेस हो कि बाहिरको न्यू हो, होइन? न्यू यानि कि नयाँ, नयाँपना। हरेक समय हामी नयाँपना खोजिरहेका हुन्छौँ, होइन? एउटा घरमा पनि पुरानो पेन्टिङलाई चाहिँ हामी चेन्ज गरेर चाहिँ नयाँ पेन्टिङ राख्न खोज्छौँ। सो यो स्वाभाविक पनि हुनसक्छ। सो त्यो न्युनेस कतातिर खोज्ने त नि, अब न्युनेसको डिरेक्सन चाहिँ अब जान सक्छ। त्यसैले अब 10 वर्षमा यदि होइन यो अब एउटा त खतरनाक कुरा के छ त भन्दाखेरि हामीले टेक्नोलोजीलाई जुन छ नि यसलाई हामीले के को उपयोगमा ल्याउँछौँ भन्ने कुरा छ। हुनसक्छ अब जस्तो अहिले ट्रम्पको प्रशासन, ट्रम्प जस्ता बुद्धिमान मान्छेहरू, त्यस्ता खालका मान्छेहरू देखियो भने हुनसक्छ यसले वारतिर लैजान सक्छ, तर वारले त पृथ्वीलाई त 2 मिनटमा सक्नेवाला छन्, होइन? सो यो दिशामा त अब जानु खतरनाक छ भन्ने कुराको इन्टेलिजेन्स डेभलप भयो भने विदिन 10 इयर्स हामीले हाम्रो नेपाललाई पनि बहुतै ब्युटिफुल बनाउन सक्छौँ। किनकि जुन कुराको अर्थ छैन त्यो त्यतातिर किन जाने त नि भनेपछि हामीले आफैभित्र सफिसियन्ट एनर्जी क्रिएट गर्नको लागि चाहिँ अब रोजगारीको मामला पनि हामीले सुधार्न सक्छौँ। नेपालको यदि इतिहासमा हेर्ने हो भने, नेपालमा हेर्ने हो भने हामीले शिक्षा क्षेत्रमा, यहाँको कम्युनिटी लिभिङमा, यहाँको कल्चरमा थुप्रै वर्कआउट गर्न सक्छौँ र एउटा राम्रो सुन्दर भविष्य हामी आफै मिलेर निर्माण गर्न सक्छौँ। तर त्यसको लागि केन्द्रबिन्दुमा हामीले अब अध्यात्मलाई, होइन, समाजसेवालाई, त्यसपछि यो जुन म्यानिफेस्टेसनको दिशालाई हामीले यदि साँच्चीकै समात्न सक्यौँ भने त ब्युटिफुल बनाउन सक्छौँ। So within 10 years we can do a lot. मेरो हिसाबमा त बहुत पोजिटिभ देख्छु मैले, होइन? किनकि हामीलाई कसैलाई कति चाहिँ धेरै मान्छेहरू, पुराना मान्छेहरू चाहिँ किन डराउँछन् त राजनीतिक पार्टीहरू भन्दै, यो जेनजेड पुस्ता आयो अब सबै भद्रगोल पार्छन्, यिनीहरूले सिस्टम जानेका छैनन्, हामीले जानेका छौँ भन्ने तरिकाले सोध्छन्। तर त्यसरी सोच्नुपर्ने, डराउनु पर्ने छैन। हाम्रै नागरिक हुन्, हाम्रै युवा पुस्ता हो, होइन? यो पुस्तामाथि भरोसा गर्न जरुरी छ, किनकि उहाँहरूले नयाँ नयाँ कुराहरू एक्सप्लोर गरिराख्नु भएको छ, होइन? मान्छेले आफ्नै विध्वंस त कसरी चाहन्छ र, होइन? सो यो मूल चाहनालाई चाहिँ हामीले कोट्याइदिन सक्यौँ भने र त्यसमा हामीले राम्रो वर्कआउट गर्न चाह्यौँ भने मूल चाहना चाहिँ फेरि के छ त? आध्यात्मिक छ। त्यो वास्तवमा अनैतिक छैन, होइन? मान्छेको मूल चाहनाबाट डेभिएट हुने तरिकाले हामीले काम गऱ्यौँ भने चाहिँ हामी फसाउँछौँ, युद्धमा, हिंसामा, असुरक्षामा, लडाइँमा फसाइदिन्छौँ युवा पुस्तालाई अथवा सबै पुस्तालाई हामी फसाइदिन्छौँ। तर त्यो नफस्ने गरिकन दिन सकिने यदि शिक्षा व्यवस्था भयो भने जनताहरू फस्दा पनि फस्दैनन्, टेक्नोलोजीको प्रयोग पनि गर्छन्। सो यो संसार वास्तवमा भन्यो भने भोग र अपवर्ग भन्छ कि ऋषिहरूले, होइन? कि भोग पनि व्यवस्थित हुन्छ र मुक्तिको दिशा पनि व्यवस्थित हुनसक्छ। अब वास्तवमा भन्यो भने 10 वर्षपछि हामीले कस्तो होला भन्ने आकलन भन्दा पनि कस्तो हामी देख्न चाहन्छौँ माट लैजानुपर्छ। र मेरो दृष्टिमा के छ त भन्दाखेरि वास्तवमा यो नेपाल हामी पृथ्वीमा जन्मिसकेपछि दुईटा कुरा छ, अध्यात्मले पनि भन्छ, होइन, र सारले पनि भन्छ। हाम्रो जीवनको यदि अनुभवबाट हेर्ने हो भने पनि हामी दुईटा कुरा व्यवस्थित गर्न चाहिरहेका छौँ। एउटा त भोग, होइन, अर्को मुक्ति। अर्थात् हामी फ्री पनि हुन चाहिरहेछौँ त। हामी यत्रो टेक्नोलोजीहरू किन उपयोगमा ल्याइरहेछौँ त भन्दाखेरि त्यो टेक्नोलोजीले हामीलाई पुरानो जुन नलेजबाट जुन बाधा परिरहेको थियो नि, त्यो बाधाबाट हामी छिचोलेर माथि अगाडि बढ्न चाहिरहेका छौँ। फ्रिडम चाहिरहेका छौँ। हरेक मान्छेले फ्रिडम खोजिरहेछ। त्यसैले त्यो मुक्तिको फ्रिडमको डाइमेन्सन पनि मिलोस्। फ्रिडम भनेको स्वेच्छाचारिता होइन। आज मैले जे चाहेँ जे पाएँ बोल्न पाएँ भन्दैमा चाहिँ त्यो that is not the freedom, होइन? त्यसमा त केयरलेसनेस छ, बुद्धि पुगेको छैन, होइन? त्यो भद्रगोलपना छ। तर एउटा यस्तो स्वतन्त्रता डाइमेन्सन छ जहाँ भोग पनि ब्यालेन्स हुन्छ, सन्तुलित हुन्छ, होइन? र मेरो डिरेक्सन पनि मिल्दै जान्छ, मलाई सुख पनि मिल्दै जान्छ, शान्ति पनि मिल्दै जान्छ, प्रसन्नता पनि मिल्दै जान्छ। यही नै डिरेक्सन हो, वास्तविक डिरेक्सन यही नै हो। यसैलाई सुविधा बनाइनुपर्छ। अबको विकासका एजेन्डाहरू पनि त्यो दिशामा जानुपर्छ, होइन? हामीले प्राप्त गर्न चाहेको चिजहरू त्यतातिर डोर्याउने हो भने वास्तवमा नेपालमा हामी आफ्नै तरिकाको मौलिक कल्चर क्रिएट गर्न सक्छौँ, होइन? सो ऋषिहरूले जुन कल्पना गर्नुभएको थियो त्यो दिशा पनि समात्न सक्छौँ र आधुनिकतालाई पनि हामी सँगसँगै समात्न सक्छौँ। अहिलेको आधुनिकतालाई टचअपै नगर्ने भन्ने हुँदैन, होइन? त्यो तथाकथित पुराना धार्मिक व्यक्तिहरूले चाहिँ अहिलेको आधुनिकताले चाहिँ मान्छेहरूलाई बिगार्यो भन्ने तरिकाले एउटा विरोध पनि गरेको मैले पाउँछु, होइन? राजनीतिक पार्टीहरूले जसरी भन्छ नि, यो पुस्ताले नयाँ पुस्ताले केही थाहा त छैन, यिनीहरूले के कसरी सम्हाल्न राजनीतिक व्यस्त भन्ने तरिकाले पनि सोचिएको छ। तर यसो हेरौँ न, हामीले अहिले गरेका युवाहरूको पर्फर्मेन्स हेर्ने हो भने कति फास्ट एक्सन गर्न खोजिरहेछन्, होइन? हुनसक्छ त्यहाँ डिरेक्सन त नमिलेको होला, स्पिड त मिलिरहेछ, फेरि स्पिड ठिक छ, डिरेक्सनमा करेक्सन गर्दै जानुपर्ने हुन्छ। त्यो डिरेक्सनमा हामीले हेल्प गर्न सक्छौँ नि त। जो बुढापाका छौँ, जो अनुभवी छौँ, जस्तो जसले हामीले क्लेम गरिरहेछौँ, यदि तपाईँको अनुभव होइन साँच्चीकै जेन्युन छ भने उहाँहरूलाई डिरेक्सनमा थोरै हेल्प गरे भइहाल्यो नि त। हाम्रै पुस्ता त हो नि तिनीहरू, होइन? हाम्रै जेनेरेसन हो, हामीभन्दा अलिकति पछाडिको जेनेरेसन भए पनि उनीहरूलाई हामीले चाहिँ अब किन भविष्यको चाबी जसरी होइन एउटा सासूले बुहारीलाई सुम्पिनु पर्ने हुन्छ, एउटा छोरा बाउले चाहिँ एउटा छोरालाई सुम्पिनु पर्ने हुन्छ, त्यस्तै राजनीति पनि त त्यसरी नै पुस्तान्तरण गर्नुपर्ने विषय होइन र। सो यो अर्थमा भन्ने हो भने चाबी जति सक्दो छिटो डेलिगेट गर्नु राम्रो। तर एउटा कुरा के भन्छ भने एउटा जिम्मेवार बाउले के गर्छ त भन्दाखेरि छिट्टै आफ्नो सम्पत्तिको चाबी बाउलाई छोरालाई दिइहाल्यो भने धेरै हार्म गर्छ कि भन्ने सेन्समा पहिला त छोरालाई ट्रेन गराउँछ, होइन? त्यो हामीले ट्रेन गराउन सकेनौँ। रियली कसरी ह्यान्डओभर गर्नुपर्ने थियो त यो प्रपर्टी, होइन? यो सम्पदा कसरी ह्यान्डओभर गर्नुपर्ने थियो त भन्ने कुरामा त्यो एजुकेट नगरेर आफैले मात्रै समात्ने खालको बन्यो हुनाले यो पुस्ताले के भन्यो त भन्दाखेरि होइन तपाईँहरू चाहिँ के अरे आर्यघाटमा पुगुन्जेलसम्म पनि तपाईँले आफ्नो त्यो विरासत बोकिराख्ने, हामीलाई केही पनि नदिने खालको भयो, यो त हुँदैन, होइन? किनकि यसले हार्म गर्छ, भोलि हामी केही पनि नजान्ने स्थिति बन्यो भने त समस्या हुन्छ। यस अर्थमा अब जसरी पुस्तान्तरण गरिनुपर्ने थियो, अब बिस्तारै पुस्तान्तरणको प्रोसेस त अब 100% एस्टाब्लिस हुनेवाला छ र हरेक पार्टीहरूले पनि अब बिस्तारै युवा पुस्तालाई चाहिँ राजनीतिमा ल्याउनुपर्छ, अब सोसियल एक्टिभिटीमा ल्याउनुपर्छ, हैन, राइट ह्यान्डओभर गर्नुपर्छ। वास्तवमा हाम्रो जुन सिद्धान्तलाई हामीले समातेका छौँ त्यसलाई रिस्ट्रक्चरिङ गर्न जरुरी छ। त्यो रिस्ट्रक्चरिङको केन्द्रबिन्दु के हो त, हैन, राजनीतिकै केन्द्रबिन्दु के हो त भन्ने कुराहरू फाइन्ड आउट गर्नुपर्ने छ। हिजोका जस्ता तरिकाका धारहरू थिए नि, ती धारहरूले अब केही पनि काम गर्दैनन्, चाहे त्यो दक्षिणपन्थी धार होस् या वामपन्थी धार होस्, यी दुइटै धारले काम गर्दैन। अबको धार भनेको विकासवादी धार हो, हैन। हाम्रो गुरुदेव पथिकले भन्नुहुन्छ अब चाहिएको विकास हो। विकास भनेको समग्र विकास, एउटा विकास मात्रै होइन। हामीले आध्यात्मिक विकास पनि चाहिरहेका छौँ, हैन, आन्तरिक विकास पनि चाहिरहेका छौँ, आन्तरिक रूपमा क्रान्ति पनि खोजिरहेका छौँ, हैन। त्यसलाई हामी उत्क्रान्ति भन्छौँ, हैन। सो पुरानो ट्रेडिसनल जुन मन छ यसलाई चाहिँ चैतन्यको आलोकमा उत्क्रान्ति पूर्ण पनि बनाउनु पर्नेछ र सोसाइटीमा जति पनि सिस्टमहरू छन्, जति पनि भद्दा सिस्टमहरू छन्, त्यसलाई त इम्प्रोभाइज गर्नै पर्छ, हैन। एउटा अस्पतालमा जाँदाखेरि चाहिँ 3 घन्टा लाइन लाग्नुपर्ने एउटा सानो बिल तिर्नको लागि, हैन, यो त मिलेन। यो त खास अब त हामी जसरी अब रिल्सहरू हेर्दाखेरि चाहिँ 2 मिनटभन्दा बढी लामो रिल हेर्न सक्दैनौँ, त्यस्तै अब मान्छेहरू लाइन लाग्न चाहँदैनन्, हैन। यो कोही पनि मान्छे चाहँदैनन्, कुनै पार्टीको मान्छे पनि चाहँदैन भने त्यसलाई त्यो 3 घन्टा लाइन लाग्नुपर्ने स्थितिलाई 10 मिनटमा ल्याउने हो नि त। अब चाहिएको परिवर्तन यस्तो खालको हो, हैन। कुनै पनि चिजमा बिचौलिया कुनै पनि तत्त्वहरू चाहिँ नरहिकन मेरो जुन जोसँग मैले चाहिँ सर्भिस लिनुपर्ने त्योसित मेरो डाइरेक्ट कन्ट्याक्ट हुन सक्ने स्थिति कसरी ल्याउनु त, ताकि त्यो लेस इनर्जीमा काम होस्। अबको डाइमेन्सन भनेको के हो त भन्दाखेरि लेस इनर्जीमा कसरी मोर काम गर्ने, that is the progress. यो प्रोग्रेस चाहिँ सबैलाई चाहिएको छ नि त। त्यसैले हाम्रो अबको धार कसरी जान्छ त, जानुपर्छ जस्तो लाग्छ भन्दाखेरि पूज्य गुरुदेवले भने जस्तै कि विकासवादी धार, विकास यानि कि प्रोग्रेस, त्यो पनि प्रोग्रेस भनेको एउटा डाइमेन्सनमा मात्रै होइन, हैन। टेक्नोलोजीको मात्रै प्रोग्रेस भयो भने के हुन्छ त, अल्बर्ट आइन्स्टाइनले भन्छन् कि मैले त न्युक्लियर बमको उ त संरचना त गरेँ, तर त्यसलाई चलाउने चेतना पुगेन भने के हुन्छ त, त्यसले कहीँ पनि पड्काइदिन सक्छ। त्यही खतरनाक भयो, हैन। जसरी हिरोसिमामा र नागासाकीमा जुन बम खस्यो त्यसपछि सबैभन्दा बढी पछुतो कसैलाई थियो भने अल्बर्ट आइन्स्टाइनलाई भयो, किनकि मैले जुन इक्वेसन दिएको थिएँ यो इक्वेसन चाहिँ मानव जातिको उत्थानको लागि थियो, तर यसलाई कसरी प्रयोगमा ल्याइयो त, त्यत्रो जनताहरू चाहिँ मर्नु पर्यो, नरसंहार भयो। त्यो नरसंहार हुने पोइन्ट चाहिँ केले ल्यायो त भन्दाखेरि पब्लिकको कन्सियसनेस नपुगेको, ती नेताहरूको कन्सियसनेस पुगेन, त्यत्रो हादसा हुन्छ भन्ने कुरालाई त्यसलाई फोरकास्टिङ गर्न सकेन। त्यस्तो फोरकास्टिङ गर्न नसकिने स्थितिमा के हुन्छ त भन्दाखेरि एउटा रिस्क बनिरहेको छ। त्यसैले टेक्नोलोजीलाई त्यति धेरै माथि लानु हुँदैन पनि भनिन्छ, किनकि जसले ह्यान्डल गर्नुपर्ने हो त्यो टेक्नोलोजीलाई ह्यान्डल गर्न सकिएन भने now that becomes the hazardous, हैन। सो यस अर्थमा पनि टेक्नोलोजीप्रतिको एउटा फियर त कायम भइरहेको छ, तर डराउनु पर्दैन, विकास हामीले मजाले लानुपर्छ, तर डिरेक्सन चाहिँ दिन पनि चुक्नु हुँदैन। फेरि त्यो डिरेक्सन चाहिँ अब आध्यात्मले दिन्छ, हैन, सो शिक्षाले दिन्छ। सो शिक्षामा पनि व्यापक परिवर्तन गर्नुपर्ने आवश्यकता छ। त्यसैले अबको डिरेक्सन के हुन्छ त भन्दाखेरि न दक्षिणपन्थी धार न वामपन्थी धार, हैन, अब विकासवादी धार। त्यो विकासमा शिक्षा, समुदाय, हैन, यो हामीले रियलमा खोजेका चिजहरूलाई कसरी फेसिलिटेट गरिदिने ताकि मिनिमम इनर्जीका साथ मिनिमम इनर्जीमा हाई म्याक्सिमम काम हुन सकोस् र रिडन्डेन्सीको समस्या नरहोस्, अनावश्यक रूपमा फाल्तु स्ट्रक्चरहरू चाहिँ नबनिराखुन्, डाइनामिसिटी होस्। जस्तो तरिकाको सोसाइटीमा हामीलाई जस्तो अब किनकि एउटै स्पेसमा धेरै मान्छेलाई एकोमोडेट गर्नुपर्ने स्थितिमा चाहिँ त्यो टेक्नोलोजिकल जुन चुनौती छ त्यसमा सबै राजनीतिक पार्टीहरू, नेताहरू, जुन सोसियल साइन्टिस्टहरू सबले मिलेर काम गर्नुपर्ने छ। यहाँ दुईटा धार बनाउन जरुरतै छैन, हैन। सो प्रतिस्पर्धा यदि हुन्छ भने चाहिँ मैले जस्तो 10 मिनटको कामलाई चाहिँ 7 मिनटमा ल्याउन सक्छु भने त्यो टेक्नोलोजीमा प्रतिस्पर्धा बनोस्, हैन। सो यो भनेको स्वस्थ प्रतिस्पर्धा हो, नत्र भने पुरानो खालको अस्वस्थ प्रतिस्पर्धाले मान्छेको एनर्जीलाई खान्छ र काम हुन दिँदैन। सो अबको 10 वर्षमा हामीले चाहिँ यो खालको इफिसियन्सी र इफेक्टिभनेस भन्छ, हैन, दुईटा डाइमेन्सन। एउटा त इफिसियन्सी भनेको मतलब के हो भने एउटा मेसिनले चाहिँ हिजो 5वटा सामान प्रडक्ट उत्पादन गर्थ्यो भने अहिले 1 घन्टामा 5वटा प्रडक्ट उत्पादन गर्थ्यो भने 1 घन्टामा अब 20वटा प्रडक्ट निकाल्न सक्यो भने that is the efficiency, हैन।
म कुनै ठाउँमा चाहिँ टाइममा पुग्न सक्छु भने that is the efficiency. अर्को चाहिँ इफेक्टिभनेस। इफेक्टिभनेस भनेको प्रभावकारिता। यो चाहिँ साइकोलोजीसित, मनोविज्ञानसित, हैन, हाम्रो हार्मोनीसित, एक आपसको बिचको आत्मीयतासित, मानवतासित, कल्याणकारी योजनासित, हैन, यो सबसित सम्बन्धित छ। त्यसैले यी दुईटा कुरालाई हामीले जोड्न तरिकाले लग्यौँ भने, हैन, अब सोसाइटीले पनि दिशा पाउँछ, हामी मान्छेले पनि दिशा पाउँछौँ, नेपालले पनि दिशा पाउँछ, हैन। र पुराना जति पनि स्ट्रक्चरहरू छन् ती चिजमा त व्यापक परिवर्तन ल्याउनु पर्नेछ। हतियारबाट शान्ति आउँदैन, ट्याब्लेटबाट स्वास्थ्य बन्दैन, यो कुरा हामीलाई थाहा भइसक्यो। त्यसैले अब स्वास्थ्य पनि समग्रतामा जानुपर्छ, सुरक्षाको प्रत्याभूति पनि फरक तरिकाले जानुपर्छ, हैन। र अहिले जति पनि राज्यका जति पनि स्ट्रक्चरहरू छन् तिनीहरूमा व्यापक परिवर्तन ल्याउनुपर्छ। यही नै मेरो विचारमा अबको हाम्रो 10 वर्षीय योजना बन्न सक्छ। हामीले आज विशेष गरी नेपालको राजनीतिक परिवर्तनसँग र शासकीय स्वरूपमा के कस्तो गर्न सकिन्छ र आउने 10 वर्षभित्रमा हामीले कस्ता खालका स्ट्रक्चरहरूलाई विशेष जोड दिनुपर्छ र पुराना खालका जुन तरिकाका लडाइँहरू छन्, जुन त्यति धेरै उत्पादनशील छैनन्, जो वैज्ञानिक पनि छैनन्, जो क्रान्तिकारी पनि छैनन्, ती स्ट्रक्चरहरूमाथि अब हामीले व्यापक रूपमा परिवर्तन ल्याउनुपर्छ र ती चिजहरू जो क्लम्सी छन्, भद्दा छन्, तिनीहरूलाई हटाइनुपर्छ। यो स्पिरिटका साथ अबको 10 वर्ष जान्छ जस्तो लाग्छ मलाई। र यति भयो भने हामी बिचमा कुनै राजनीतिक लडाइँ लड्न जरुरी पनि छैन। जसले जान्यो, हैन, त्यसले गर्न सक्छ। त्यो लिडरसिप अबको पुस्ताले लिनुपर्छ। धन्यवाद।